नेपालमा कृषिमा धेरै कुराहरू गर्न सकिन्छ। वास्तवमा भर्जिन मार्केट हो। 25-30 हजारको लागि मरुभूमिमा गएर साथीहरू त्यहाँ लडिरहनु भएको छ। त्यो श्रम नितान्त रूपमा यहाँ खर्च गर्ने हो भने त्योभन्दा बढी कमाएर स्वदेशमै धेरै कुराहरू गर्न सकिन्छ।
आदरणीय दर्शक महानुभाव नमस्कार, म हेमन्त पाठक। दर्शक महानुभाव, यति बेला म प्युठान नगरपालिका 7 पुण्यखोला ईशान एग्रो अर्गानिक कृषि तथा पशुपन्छी फर्ममा आइपुगेको छु। दर्शक महानुभाव, तपाईँहरूले यहाँ पछाडि देखिसक्नु भएको छ, यहाँ ड्रागनका हजारौं संख्यामा ड्रागनका बोट बिरुवाहरू छन्। आज म विशेष गरी ड्रागन खेतीसँग जोडिएर उहाँ लामो समयदेखि प्युठानमा पनि एउटा ड्रागन खेती एउटा व्यावसायिक रूपमा गर्दै आउनु भएको छ। म उहाँसँग जोडिएर विशेष गरी ड्रागन खेतीको बारेमा जोडिएर विशेष कुराकानी गर्नेछु। स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरले यो ड्रागन खेती सुरु गर्दै आउनु भएको छ, यो ड्रागन खेतीको बारेमा थोरै बताइदिनुहोस् न।
यस्तो हो, ठ्याक्कै ड्रागन खेतीको विषयमा भन्नुपर्दा यो सिउँडी प्रजातिको एउटा फल हो र यसको इतिहास हेर्दाखेरि यो भियतनामबाट इन्डिया हुँदै नेपालमा छिरेको देखिन्छ र 170-80 प्रजातिहरू यो ड्रागनका छन् भन्ने सुन्ने गरिन्छ। तर नेपालमा अहिलेसम्म जम्मा 3वटा प्रजाति मात्रै आएका छन् र त्यो 3वटा प्रजातिमध्ये हामीले अहिले यहाँ सेतो र रातो प्रजाति लगाएका स्वास्थ्यको लागि एकदमै बहुगुणी, सुगरका पेसेन्टहरू, कब्जियतका पेसेन्टहरू, पेटको पेसेन्टहरूले स्पेसली र ब्लड हाई रूपमा एकदम ब्लड इन्क्रिज गर्ने खालको एउटा फल हो।
तपाईँले एउटा ड्रागन खेती एउटा व्यावसायिक रूपमा गर्दै आइरहनु भएको छ। अन्य व्यवसायहरूभन्दा, अन्य खेतीहरूभन्दा यो ड्रागन खेती थप एउटा चुनौतीपूर्ण व्यावसायिक भएको हुँदाहुँदै पनि होइन, तपाईँलाई यो ड्रागन खेती प्युठानमा पनि गर्नुपर्छ भन्ने सोच कसरी, कहाँबाट सोच्नुभयो?
समग्रमा यस्तो हो, नितान्त रूपमा कृषिमा पहिलेदेखि मलाई इन्ट्रेस्ट थियो र नितान्त यो फाँटमा नितान्त रूपमा धान गहुँको मात्रै खेती गर्ने गरिन्थ्यो र ड्रागनको बारेमा केही अध्ययनहरू गरेँ, युट्युबमा हेरेँ र मार्केटमा केही कुरा बुझ्दै गर्दा यो हाम्रो क्लाइमेटमा अथवा यो हाम्रो इन्भाइरोमेन्टमा पनि ड्रागन हुन्छ जस्तो मलाई लाग्यो र नगदे बाली भए हिसाबले पनि म यसमा इन्ट्रेस्टेड भएर लागेको हुँ।
अनि यो ड्रागन खेती सुरु गरेको हजुरले कति वर्ष भयो?
यो अहिले हाम्रो चौथो वर्ष हो।
यो अहिले 4 वर्ष भयो होइन?
हजुर।
यो ड्रागन कति क्षेत्रफलको जग्गामा लगाउनु भएको छ?
हामीसँग यहाँ लगभग 15 रोपनीमा ड्रागन खेती भइरहेको छ अहिले।
ड्रागन खेती मात्रै लगाउनु भएको छ कि अन्य केही?
ड्रागन सुरुमा स्टार्टिङ हाम्रो ड्रागनबाटै गरेका थियौँ र अहिले हामीले बिचमा अम्बा पनि रोपेका छौँ र अहिले चाहिँ तरकारी खेती पनि गरिरहेका छौँ। टनेलमा तरकारी खेती पनि छ र प्लस अम्बाहरू पनि छ र कुरिलो पनि हामी गरिरहेका छौँ।
अम्बा पनि गर्नु भएको छ सँगै ड्रागन खेती होइन, तपाईँको 15 रोपनी क्षेत्रफल जग्गामा चाहिँ लगाउनु भएको छ भन्ने कुराहरू गर्नुभयो। र यो ड्रागन खेती कतिको लगानीमा सुरुवात गर्नुभयो र अहिले कतिको हाराहारीमा चलिरहेछ तपाईँको यो व्यवसाय?
अब स्टार्टिङ हाम्रो लगानी त लगभग 55-60 लाख रुपियाँ हामीले सुरुवात गरेका थियौँ र पछि यसलाई कम्पाउन्ड चाहिँ गऱ्यौँ। वरिपरि जस्तै ड्रागन फल बाहिरको मान्छे आएर नटिपोस्, सुरक्षित होस् भन्नको लागि वरिपरि कम्पाउन्ड गर्दाखेरि तारबार गर्दाखेरि चाहिँ अलिक बढी खर्चिलो हुन पुगेको छ। लगभग हामी 1 करोड 70 लाखको इन्भेस्ट हामी यहाँ गरिसकेको अवस्था हो अहिलेको अवस्थामा।
तपाईँको यो वार्षिक आम्दानी कति गर्नुहुन्छ, कतिको हुन्छ वार्षिक आम्दानी?
अब गत सालको आम्दानी हेर्दा हामीले सबै खर्चहरू कटाएर लगभग चाहिँ हाराहारी 30-32 लाखको प्रफिट गरेका थियौँ र यो वर्ष पनि हाम्रो लगभग त्यही रेन्जमा अथवा लगभग 40को हाराहारीमा हामी गर्ने सोचमा छौँ।
तपाईँको यो ड्रागन फ्रुट एउटा होइन, यो कुन कुन समयमा फल्छ, यसको समय अवधि कति हुन्छ होइन, यसको तपाईँको यो फल्ने समय चाहिँ कुन कुन समयमा बढी फल्छ?
यो प्राय गरेर गर्मीयाममै हुने हो। नर्मल्ली असार, जेठ असारको यसो पिक सिजन हो र लगभग तपाईँको असोज कार्तिकसम्म यो चाहिँ फल्छ। वैशाखबाट फुल फुल्न सुरु गर्छ र असोज कार्तिकसम्म रहन्छ यो।
तपाईँहरूले यहाँबाट ड्रागन फल मात्रै बिक्री गर्नुहुन्छ कि बोट बिरुवा पनि बिक्री गर्दै आइरहनु भएको छ?
होइन, हामी बिरुवा पनि बिक्री गरेका छौँ। अब नजिकका छिमेकी जिल्ला अर्घाखाँचीमा पनि हाम्रो यहाँबाट बिरुवा गइसकेको अवस्था हो र यही हाम्रो प्युठान नगरपालिकामा अहिले हामी छौँ। सर्वदरी नगरपालिकामा पनि हाम्रो बिरुवा गएको अवस्था हो। हामीले नर्सरी पनि गरेका छौँ यो उसको ड्रागनको।
तपाईँको यसको बजार भाउ कस्तो छ अहिले?
बजार अब तुलनात्मक रूपमा पहिलाको तुलनामा अहिले रेट चाहिँ कम भएको छ। रेट कम हुँदै गर्दाखेरि पनि हामीलाई त्यति साह्रो समस्या छैन, हामी सर्भाइभ गरिरहेका छौँ, सस्टेन गर्न सक्छौँ।
जस्तै तपाईँहरूले यो यहीँ स्थानीय बजारमा मात्रै बिक्री गर्नुहुन्छ कि अन्य जिल्लाहरूमा पनि पठाउँदै आइरहनु भएको छ?
स्थानीय मार्केटमा लगभग 40% जान्छ भने 60% हामी बाहिरै पठाइरहेको अवस्था हो अहिले।
तपाईँको कहिलेकाहीँ यो ड्रागन खेती एकदमै बढी उत्पादन भएर कुहिएर जाने अवस्था त भएको छैन, के छ कस्तो छ?
गत सालमा चाहिँ हाम्रो त्यो चाहिँ फेस गरेका थियौँ हामीले। गत कस्तो भयो भने गत साल हाम्रो दोस्रो वर्ष थियो, हामीले मार्केट खासै खोजेका थिएनौँ। तुलनात्मक रूपमा पोहोर साल अलिक बढी फल्दाखेरि हामीले मार्केट नपाउँदाखेरि पोहोर साल अलिकति सडेर गएकै हो। तर यो वर्ष चाहिँ हामीले पोहोर साल मार्केट खोजिसकेपछि यो वर्ष चाहिँ खपत भइरहेको अवस्था छ।
तपाईँको कहिले कसो फलहरू एकैचोटि फल्दाखेरि होइन कुनै चराचुरुङ्गी आएर यो फलहरू खाने त्यस्तो नोक्सान गर्ने त भएको छैन, के छ कस्तो छ चराचुरुङ्गी?
अब यस्तो अलिअलि त अलिअलि फाटाफुट्ट अरिङ्गालहरू, अलिअलि कागहरू अलिअलि खाइता रहेको छन्, त्यति साह्रो ठुलो क्षति छैन। अब चाहिँ उनीहरूकै विचार, उनीहरूको राइट्स हो। यत्रो फाँटमा फलिरहेको छ, अलिअलि मिठो उनीहरूले खान खोजे होला, खाइरहेको छन् अलिअलि।
दर्शक महानुभाव, यति बेला हामी ड्रागन खेतीकै विषयमा जोडिएर कुराकानी गरिरहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँ एकदमै हाम्रो पछाडि, हाम्रो फ्रेमको पछाडि तपाईँहरूले हजारौँको सङ्ख्यामा, एकदमै धेरै सङ्ख्यामा ड्रागन फ्रुटका बोट बिरुवाहरू देख्न सक्नुहुनेछ यहाँ। दर्शक महानुभाव, यति बेला हामी विशेष गरी ड्रागन खेतीसँगै जोडिएर विशेष कुराकानी गरिरहेका छौँ। यति बेला हामी भिडियोको अन्त्य अन्त्यमा आइसकेका छौँ र यति बेला यो भिडियो स्वदेश तथा विदेशबाट धेरै श्रोताहरूले हेरिरहनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
वास्तवमा नेपालमा कृषिमा धेरै कुराहरू गर्न सकिन्छ। वास्तवमा भर्जिन मार्केट हो र अहिले सरसर्ती हेर्दाखेरि यदि डाटाबेसमा पनि हेर्दाखेरि अरबौँ रुपियाँको चाहिँ तरकारी फलफुलहरू विदेशबाट नेपालमा आयात भएको अवस्था हो र यहाँ प्रशस्त मात्रामा जग्गा जमिनहरू बाँझो रहेको अवस्था छ। पछि तिसारको लागि मरुभूमिमा गएर साथीहरू त्यहाँ लडिरहनु भएको छ। त्यो श्रम नितान्त रूपमा यहाँ खर्च गर्ने हो भने त्योभन्दा बढी कमाएर स्वदेशमै धेरै कुराहरू गर्न सकिन्छ भन्ने म सन्देश दिन चाहन्छु।
हुन्छ दाइ, एउटा यो छोटो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा छोटो समय हामीले प्रदान गर्नुभयो। अहिले भने छुटिन्छु, नमस्कार।
तपाईँलाई पनि धन्यवाद यो अवसर दिनुभएकोमा।
सूचनाको बलियो आधार, गाउँदेखि सहर, A to Z खबर। खबर।